बल्ल बल्ल होइन, लगभग 2 घन्टा भइसक्यो। पानी यसको झन्डै यति चाहिँ भइसक्यो होला सबै गरी। यो त फेरि अहिले ल्याएको पानी। आम्मामामामामामा दुबो त यो जम्मै दुःख हो यति तास्दाखेरि त दुबोले साह्रो पा। हेलो हाई गुड मर्निङ सम्पूर्ण तपाईँहरूलाई। म चाहिँ हिजो घर झरेको होइन, आज चाहिँ घाम लागेर आँखै देख्न छाडियो। अनि बिहान उठेर नास्ताहरू खाएर अनि यति लुगाहरू धोएँ। अब घाम लागिरहेछ, लुगा त धुनै पर्यो नि। यति लुगा चाहिँ धोइयो होइन। अनि मकैबारीहरू यस्तो भइरहेछ, अब घाम लागिरहेछ पुरा टल्किने गरी। अनि अब चाहिँ यहाँनिर खानाहरू बनाउँदै म चाहिँ घर सफा गर्नु पर्यो भनेको। अब कति भ्याइछ काम होइन, भोरै बेलुकासम्ममा। अब भोलि त बिहानै 4 बजे उठेर लाग्नुपर्ने हुन्छ उकालो। म चाहिँ अब चाहिँ थालेको है, घाम लागिरहेछ। अब अलिअलि यसो सफा गर्नु पर्यो नि, झारै झार भएको, धेरै दुबो पलाइरहेछ। अब अलिअलि यसो सफा गरिराख्नु पर्यो, के गर्ने र, घरमा बसिँदैन। अनि यस्तो छ यहाँ दुबो कोदार, आमामा बर्बाद छ हौ जिन्दगी। अब कति घन्टा लाग्ने हो, सबै त सक्दिनँ होला, जति सकेको। अब काम अझै धेरै नै छ नि त मेरो, भ्याउनु पर्ने छ। अब यो चाहिँ तासेपछि चाहिँ कहाँ लग्नु लग्नुहुन्छ क्या। अब यहीँ थुपारेर किचेराख्नु पर्यो नि, यसो गरेर अब बोकेर उता खोलातिर लानुपर्ने। खासमा त खोइ त नसकिने जस्तो छ, अब यस्तै गर्नु पर्ला। यहाँ अलिक गहिरो गहिरो पनि छ नि त, त्यही भएर गाह्रो छ है। यति तास्दाखेरि असिन पसिन भइसक्यो। घाम लागेर क्या धेरै, घाम त पानी परेको भन्दा त घामै ठिक थियो। पसिना हेर्नुहोस् है मेरो पसिना, यति गर्दाखेरि यति धेरै पसिना आउँछ, के भन्नु र। यसो गर्दा हुन्छ त। म चाहिँ निरन्तर दिइरहेको छु है, निरन्तरै। घाम चर्किरहेछ, साह्रो परिरहेछ भन्नु पनि नमिल्ने होइन, साह्रो त परेकै छैन नि, दुबो काट्नुपर्ने। अनि यस्तो दिँदैछु। अब टाइम चाहिँ निकै लाग्ला जस्तो छ, गर्नु पर्यो नि। घाम लागेर क्या गाह्रो भएको। पानी पऱ्यो भने पनि पानी पऱ्यो भन्नुपर्ने, घाम लाग्यो भने घाम लाग्यो भन्नुपर्ने। यो मान्छेको जिन्दगी यस्तै हो, गाह्रो छ। घर यस्तै हो, मान्छे नबसेपछि के गर्नु। फेरि अर्को हप्ता आउँदाखेरि उस्तै पलाइराखेको हुन्छ। यसरी केलाएर पनि सफा गरेर पनि मान्छे बस्यो भने पो झार मर्छ त, बसिँदैन। अनि अर्को हप्ता आउँदा उस्तै हुन्छ। अनि फेरि सफा नगरौँ भन्दा घर भारी हुन्छ, त्यस्तै छ। पसिना आएको हेर्नुहोस्, आम्मामा पसिना खतरा छ होइन, उफ हैरान छ हौ। बल्ल बल्ल होइन, लगभग 2 घन्टा भइसक्यो। पानी यसको झन्डै यति चाहिँ भइसक्यो होला सबै गरी। यो त फेरि अहिले ल्याएको पानी। आम्मामामामामामा दुबो त यो जम्मै दुःख हो यति तास्दाखेरि त, दुबोले साह्रो पारो होइन। अहिलेसम्म अब खाना बनाएको छैन, 10:30 भइसक्यो।
खाना बनाउनु पर्ने, नानीहरू नुहाइ धुवाइ गर्नुपर्ने, अनि फेरि अर्जेन्ट चाहिँ अब मकै छाट्नुपर्ने छ क्या, बारीमा मकै छाट्नुपर्ने छ, तास्नु पर्ने, सफा गर्नुपर्ने छ। यो वरिपरि कति छ नि, अझै धेरै छ कि, एक दिन लगभग लाग्छ दिनभरि। तर आजलाई चाहिँ अब यति नै गर्ने, अर्कोचोटि आउँदाखेरि अब अरू ठाउँ चाहिँ तास्नु पर्ला। तासतुस चाहिँ यति नै गर्नु पर्यो आज चाहिँ। अब चाहिँ सकिन्छ होला त, यति नै गर्नु पर्ला। गाह्रो छ हौ, गाह्रो छ। दुबो कति साह्रो हो, दुबोले दुबोले गाह्रो छ है। आम्मामा। अहिले चाहिँ 11 बजेर पनि 15 मिनट भइसकेको छ। अनि अब बिहान त्यतिखेरदेखि होइन सफा गरेको, बल्ल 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 सकियो। अनि धान पनि सुकाएँ, खाना चाहिँ छोरीले बनायो होइन, खै कस्तो बनायो, बनाएर नि उनीहरूले चाहिँ खाइसकेको अरे। अनि म चाहिँ खाना चाहिँ खाएको छैन, यहाँ बिस्कुन सुकाएर अब यस्तो बनाएँ भनौँ न। अब यहाँसम्म मात्रै गर्न सकियो। ए गर्ने ठाउँ त कति छ नि, घर छाडेपछि यस्तै हो। ए यता यस्तो छ, अलि अलि मात्रै गरेको यस्तो छ नि त पत्ता घर। अनि अब घाम चाहिँ होइन, अहिले चाहिँ माथि बादल अलिअलि लाग्न थाल्यो है, अघि त माई गाह्रो भयो नि हौ घाममा। अनि अब लुगाहरू बिहान धोइसकेर गर्न थालेको, अब सुकिसक्यो अहिले, अब सुक्यो। अब छोराछोरीहरूलाई नुहाइदिनु।